एउटा पार्टीले अर्को पार्टीको विरोध गरिराखेका छन्, एउटा पार्टीले अर्को पार्टीसँग प्रतिस्पर्धा गरिराखेका छन्। वास्तवमा अहिलेको बेला हामी रह्यो भने प्रतिस्पर्धा हामी गर्न सक्छौँ, तर हामी रहेन भने शमशान बनाएर यो देश र यो विश्वलाई शमशान बनाएर कसले के पाउँछ मैले बुझेको छैन। त्यसकारण मलाई लाग्छ हामी विरोधको भावना कम गरौँ, सबैसँग मिलेर सबैसँग आग्रह गरौँ। यो लकडाउन जुन घरभित्र बस्ने यही नै सबैभन्दा ठुलो निदानको कुरो हो। भाइरस मार्ने तरिका नै यही हो। यो दुखद घडीमा विश्वले यस्तो दुखद घडी कहिले पनि भोगेको थिएन जुन हामी देखिराखेका छौँ। यो चाइनाबाट निस्केको यो कोरोना रोग यो विश्वलाई नै हलचल मचाइराखेको सन्दर्भमा हामी नेपाल र नेपालीले योबाट अछुतो छैन। हामी कहाँ पनि केही व्यक्तिहरू बिमारीमा परेका छन् र नेपाल सरकारले अहिलेको अवस्थामा जुन प्रकारले लकडाउन गरेको छ, मलाई लाग्छ हामी सबैले यसको पालना गर्नुपर्छ। हामी घरबाट बाहिर निस्कनुहुन्न। वास्तवमा यस कुरोको निदान र सङ्कट मोचन जुन प्रकारले यो भइराखेको छ, यसको निदान नै यही हो। हामी घरबाट निस्केन भने शारीरिक स्पर्श, मान्छेको शरीरको स्पर्श त्यो भाइरसले पाएन भने त्यो भाइरस केही घन्टामा आफै मर्दो रहेको छ। त्यसकारण मलाई लागेको छ अहिलेको अवस्था जुन हामी भोगिराखेका छौँ, मैले दुईटा अवस्था देखिराखेका छौँ। यता लकडाउनको कार्यक्रम छ, हामी नेपाली गरिबदेखि लिएर अमिरसम्मका व्यक्तिहरूले, मध्यमार्गीसम्मका व्यक्तिहरूले हामी घरभित्र बसेका छौँ र अहिलेको मलाई डर लागेको छ जुन प्रकारले हाहाकार छ। एक दिन काम गरेर दुई छाक खाना खाने विपन्न वर्गका गरिबहरूले दैनिकी ज्यालादारी जुन काम गर्दै थिए, उनीहरूको जीवन पार्जन अब कसरी गर्ने, यो चिन्ताको विषय लागेको छ। मलाई डर लागेको छ। यसको निदान यदि हामी गरेन भने, यदि गरिबहरूलाई जसले एक दिन काम गरेर दुई छाक खाना खाने व्यवस्था थियो, उसको बालबच्चा उसको पछाडि छन्, धेरै कठिन अवस्थामा हामी गुज्रिराखेका छौँ। त्यसकारण मलाई नेपाल सरकारसँग पनि मेरो अनुरोध छ, यस्तो विकराल अवस्थामा, यस्तो कठिन अवस्थामा नेपाली जनतालाई पाल्ने अभिभारा नेपाल सरकारको हो। यहाँ ठुल्ठाला धनीहरू छन्, उनीहरूको पनि हो। यस बेला उहाँहरूले अलिकता हृदय देखाइदिने हो, छाती देखाइदिने हो। पैसा राखेर कसैलाई केही हुँदैन, आखिर एक दिन मर्नु छ। मैले सबैसँग आग्रह गर्दछु, हेर्नुहोस्, विशेष गरी म रोहिणी गाउँपालिका, रूपन्देहीको क्षेत्र नम्बर 1, रूपन्देही जिल्ला, म जुन सङ्गठनमा छु राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतादेखि लिएर सबै कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, यो बेला हामीले आपसमा एक अर्काले प्रतिस्पर्धा गर्ने बेला होइन, यो सङ्कटको बेला हो। हामी धैर्यतापूर्वक यो सङ्कट मोचनमा हामी लाग्नुपर्छ। यो सङ्कटको उपाय नै हामी घरमा लग गरेर बन्दाबन्दीमा घरमा बन्द गरेर हामी बस्नुपर्छ। वास्तवमा यसको पालना हामी सबैले गर्नुपर्छ।